विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
धेरै भक्तहरूले हामीलाई गुरु कुन बार कतातिर जान मिल्छ, दिशाको शूल के हो, यसलाई दिशा शूल भन्छ, अनि आइतबार जान मिल्छ कि मिल्दैन, सोमबार जान मिल्छ कि मिल्दैन भनेर प्रश्न गरिरहनुहुन्छ। यही प्रश्नको उत्तरका लागि आज मैले तपाईहरुका बीचमा यो भिडियो तयारी गर्दैछु। विश्व दर्शन हेर्नुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई म हार्दिक नमस्कार, राधे राधे, जय शम्भु, जय श्रीमन नारायण भन्न चाहन्छु। भक्त महानुभावहरू, विशेष गरेर शास्त्रले दिशाशूल बताएको छ। सोमबार र शनिबारका लागि पूर्वको यात्रा नगर्नु भनेर बताएको छ। सोमबार या शनिबार पूर्वको यात्रा गर्नु हुँदैन। बिहिबार दक्षिणको यात्रा गर्नु हुँदैन। आइतबार र शुक्रबार पश्चिमको यात्रा गर्नु हुँदैन। मङ्गलबार र बुधबार उत्तरको यात्रा गर्नु हुँदैन भनेर बताइएको छ। यद्यपि भक्त महानुभावहरू, यहाँहरूलाई फेरि म दोहोऱ्याउँछु, सोमबार र शनिबार पूर्वतिरको यात्रा सोमबार र शनिबार गर्नु हुँदैन, दिशाशूल पर्छ। बिहिबार दक्षिणको यात्रा गर्नु हुँदैन अनि आइतबार र शुक्रबार पश्चिमतिर लाग्नु हुँदैन। मङ्गलबार र बुधबार उत्तरको यात्रा गर्नु हुँदैन। त यो दिशाशूल सम्बन्धी जानकारीहरू मैले यहाँहरूको बिचमा राखेँ। भक्त महानुभावहरू, अब फेरि भक्तहरू यात्रा गर्नै पर्ने भयो भने आइतबार शुभ काममा जाँदै हुनुहुन्छ भने पान खाएर जानु निवेदन गरिएको छ। सोमबार कहीँ जाँदै हुनुहुन्छ भने यी सबै कुराहरूलाई ऐना हेरेर निस्किन राम्रो मानिएको छ। मङ्गलबारका दिनमा यदि कतै जानुहुन्छ भने गुण खाएर सायद गर्नु राम्रो भनिएको छ। बुधबारका दिनमा कतै जाँदै हुनुहुन्छ भने धनियाँ खाएर बाहिर जानु राम्रो मानिएको छ। फेरि बिहिबारका दिनमा जाँदै हुनुहुन्छ भने जिरा, सब्जीमा लगाउने जिरा खाएर जानु राम्रो मानिएको छ। शुक्रबारका दिन जाँदै हुनुहुन्छ भने दही र दुबो खानु राम्रो मानिन्छ। शनिबार अदुवा चपाएर जानु 100% काम मिल्छ भनेर बताइएको छ। भक्त महानुभावहरू, यसरी सम्पूर्ण यात्रामा के के चिजहरू कसरी खाने भन्ने कुराहरू पनि त्यो तरिकाले हामीले यहाँहरूका बिचमा जानकारी गरायौँ। अब भक्त महानुभावहरू, यदि तपाईँहरू सबैलाई बार अनुसारको कपडाको विधान पनि यहाँनिर बताइएको छ। अब यी सम्बन्धी जानकारीहरू नयाँ नयाँ विषयमा नयाँ नयाँ शास्त्रहरूका चर्चाहरू अबका त्यस किसिमको पावन बेलामा अर्को भिडियोमा गराउने नै छु। अहिलेलाई पनि यो पावन बेलाबाट छुट्टिन्छु। जय होस्।